गरेर पनि माथि पुगिसक्यो है। अनि अलिकति बाबालाई उता पुऱ्याउनु पनि गएको, अनि यता अफिसियली काम पनि छ, त्यसले गर्दा गएको। ल सो अनि गुड मर्निङ फेरि पनि। यहाँ हाम्रो पछाडि हुनुहुन्छ बाबाहरू, दिदीहरू, भान्जी, यता दाजुले गाडी ड्राइभिङ गर्दैछ।
के लफडा निकाल्ने गरेको।
हुनु पनि अन्त 50-60 वर्षको, 60 वर्षकोले गर्दैन हो, उहिले भन्दा।
ल, आज चाहिँ हामी घर फ्यामिली डल्लै भेटेर बरबोटको बजारमा। यहाँ अहिले आयुष्मान भारतको काम गर्दै हामी सबैजना। भान्जीहरू, यता नानीहरू।
के? होइन, टाइम पनि छ। त्यही त।
के अरे? ल सो गुड इभिनिङ, नमस्ते है। र आज फेरि हजुरको समक्ष सानो भिडियो लिएर आउनु मन पर्यो भनेर जरुरी हो, किनकि मैले मेरो बाबा है, आपा हस्पिटलमा लगभग 10 दिन, 10 डेज एडमिट हुनुभएको थियो र अहिले चाहिँ अब अलिकति नर्मल उयसमा आएको छ। अनि हिजो चाहिँ हस्पिटलबाट डिस्चार्ज भयो र मैले हिजो पनि सानसानो भिडियो जोडेको थिएँ र आज पनि सानो जोडेको थिएँ, हजुरहरूलाई थाहा भयो होला है। अनि जति सक्दो यो भिडियो चाहिँ के होला भने म एकदमै अब कतिजनाले मलाई मेसेजमा है सोध्नुहुँदै थियो, फोन गरेर सोध्नुहुँदै थियो, आपाको के कस्तो के रहेछ, कस्तो के भन्नुहुँदै थियो। अनि त्यस कारणले गर्दाखेरि है, अनि आपाको चाहिँ अब के रहेछ भने अब फ्याटी लिभर साथसाथै अनि लिभरमा चाहिँ अलिकति इन्फेक्सन जस्तो भनौँ, अब इन्फेक्सन त होइन, तर अलिकति फुलेको स्वेलिङ जस्तो भएको रहेछ है। त्यस कारणले गर्दाखेरि 10 दिन त्यो एन्टिबायोटिकको कोर्सहरू गर्नुपऱ्यो। र अनि त्यस कारणले गर्दाखेरि अब अहिले मैले भिडियोहरू पनि राम्रो अब दिनु सकिनँ, त्यसमा म क्षमा चाहन्छु। र अनि मलाई कतिजनाले मेरो आफन्तहरू, मेरो शुभचिन्तकहरूले सोध्नुहुँदै थियो है। अनि त्यस कारणले गर्दाखेरि मैले सानो यो भिडियो जोडेको। र अनि साथसाथै अनि धन्यवादको कार्यमा चाहिँ अब धन्यवाद दिएर मैले धन्यवाद दिनै सक्दिनँ होला है, किनकि अब मैले एउटा कसैको अब ऋण खाएको जस्तै अब भनौँ है, ऋण त होइन, अब एउटा हेल्प भनौँ है। अनि जति पनि अब मलाई अब शुभचिन्तकहरूले मलाई माया गर्नुहुने है, मलाई चिन्नुहुने सम्पूर्णले साथ सपोर्ट गरिदिनु भयो है। साथसाथै अनि मेरो बाबाको दीर्घायुको लागि प्रेयरहरू चढाउनु भयो र अनि राम्रो राम्रो कमेन्टहरू गरिदिनु भयो है। अनि उहाँहरूको अब कुन्चुसुम भन्यो है, कुन्चुसुमको थुजे काटिन अनि साथसाथै अब गुरुको है, अनि हजुरहरू सम्पूर्णको अब यो प्रेयरले गर्दाखेरि, झिनलपले गर्दाखेरि अब बाबा अहिले जाति हुनुभयो। र आज चाहिँ म बिहान 6 बजी नै उता गाउँ गएको थियो, आज पुऱ्याउनु घर गएको थिएँ। अनि फर्केर पनि आइपुगेँ, कुमामै आइपुगिसक्यो है। अनि त्यस कारणले गर्दाखेरि सानो भिडियो जोड्नु मन पर्यो। अनि हजुरहरूलाई सम्पूर्णलाई अब मलाई, हामीलाई सपोर्ट गर्नुहुने, हस्पिटल बस्दाखेरि तन मन धनले हजुरहरूले सपोर्ट गरिदिनु भयो है, हेल्प गर्नुभयो। Thank you so much है, इच एन्ड एभ्री वान। मैले अब नाम तोकेर एक एकजनाको नाम गरेर म सक्दिनँ होला, त्यसमा म क्षमा चाहन्छु। र एक मुष्टमै हजुरहरू सम्पूर्णलाई धेरै धेरै धन्यवाद भन्न चाहन्छु। अनि अन्तर्हृदयबाटै भनौँ, अब मनभित्रबाटै थुजेछे काटिन्छे है, अनि साथसाथै अनि thank you so much भन्न चाहन्छु। अनि त्यही हो है, अब मैले अब हस्पिटलमा बस्दाखेरि केही कुछको कमी भएन, सबैले अब हेल्प गर्नुभयो है। अनि कतिजनाले मलाई सजेस्ट पनि दिनुहुँदै थियो है, अब प्राइभेटमा किन बसेको, प्राइभेटमा खर्च बेसी हुन्छ, अनि यता के अरे, गभर्मेन्ट हस्पिटलमा बसेको भए राम्रो हुन्थ्यो भन्नुहुँदै थियो है। त्यो पनि राम्रै हो, तर भए पनि अब गभर्मेन्ट हस्पिटलमा अब हामीले चाहिँ मेन चाहिँ मलाई चाहिँ टोइलेटहरू नै मन पर्दैन है। अब मैले अब हुनु त अब त्यस्तो नराम्रो भन्नु चाहेको होइन, तर भए पनि अब अलिकति एउटा पर्सनल हुन्छ नि, एउटा अब हाइजेनिक टाइपको चाहिँ अलिकति पब्लिक टोइलेट जस्तो हुन्छ कि अब गभर्मेन्ट हस्पिटलको चाहिँ अब त्यो कारणले गर्दाखेरि चाहिँ अब त्यो अलिकति, नभए त अब डक्टरहरू एभाइलेबल, नर्सहरू एकदम राम्रो छ कालिम्पोङ हस्पिटलमा पनि। अनि अब त्यो मैले कसैलाई नराम्रो भन्न चाहेको होइन, तर भए पनि अलिकति अब के भन्छ, पैसा तिरेर एउटा के भन्छ, प्राइभेट हस्पिटल देखायो भने चाहिँ राम्रो केयर हुन्छ। अनि त्यो साथसाथै अब बस्ने सुविधा पनि हुन्छ है। किनकि अब बिमारी त बिमारी छ, तर भए पनि बस्ने रुङ्ने बस्नेलाई पनि अब अलिकति केयर गर्नु पऱ्यो, होइन। अब भरे त्यहीँ रुङ्ने मान्छे नै बिमार भयो भने त्यस्तो हुनसक्छ, होइन। त्यस कारणले गर्दाखेरि नै अब प्राइभेट हस्पिटल चुज गरेको है। अनि त्यो चाहिँ अब कालेबुङमा अब यसो विचार गर्दाखेरि चाहिँ अब मैले पहिला मेरो आमा पनि सेवा सदनमै राखेको है। अनि त्यस कारणले सेवा सदन चाहिँ अब राम्रो लाग्छ, त्यस कारणले सेवा सदनमा राखेको है। अनि त्यस्तो अब बेसी त्यस्तो खर्चहरू पनि छैन, तर अब सबैजनाले अब त्यहाँको स्टाफहरू सम्पूर्णले राम्रोसँगले हामीलाई गाइड गर्नुभयो, राम्रो भयो है। अनि बाबाको चाहिँ के छ भने अब 1 महिनाको दबाई कोर्स दिएको छ, अनि 15 दिनमा फेरि रिभ्यूको लागि फेरि आउनुपर्छ, त्यही हो है। अनि सानसानो अब I hope है राम्रो हुन्छ होला भन्न चाहन्छु। र हजुरहरूले पनि अझै पनि प्रेयरहरू गरिदिनुहोस्। ल सो अनि सी you, अनि thank you so much each everyone. हजुरहरू सम्पूर्णलाई एकैमुष्टमा thank you so much फेरि पनि। ल सो वान्स एगेन, ल so see you, take care, bye bye.